एउटा नयाँ कार्यको थालनी गरेका छौँ। हुन त सन् 2004 देखि विश्व रक्तदाता दिवसको अवसरमा विभिन्न कार्यक्रमका साथ हामीले साप्ताहिक कार्यक्रम, सोही कार्यक्रमको अन्तिम अवसरमा सम्मान कार्यक्रमहरू गर्ने गरिरहेका छौँ। तर नेपालको प्रथम रक्तदाता विक्रम सम्वत 2000 सालमा सर्वप्रथम रक्तदान गरी रक्तदान क्षेत्रमा अमूल्य योगदान गर्नुभएका स्वर्गीय दयावीर सिंह कंसकार, त्यस्तै गरेर प्रथम महिला तारादेवी तुलाधर लगायतका सम्पूर्ण रक्तदाताहरूकोमा समर्पित गर्दै यो कार्यक्रम हामीले आयोजना गर्दै आएकाको कुरा तपाईँहरूलाई सर्वविदितै छ। आज देशले एउटा नयाँ परिवर्तनको सङ्घारमा छ, नयाँ सरकार गठन हुँदैछ। यो आजको दिन ब्लड डोनर एसोसिएसनको लागि पनि एउटा महत्त्वपूर्ण र गौरवको विषय यस कारण छ कि ब्लड डोनर एसोसिएसनका केन्द्रीय सदस्य रुकेश रञ्जित, उहाँ पनि अहिले भर्खरै सम्पन्न भएको निर्वाचन, सङ्घीय संसदको निर्वाचनमा भक्तपुर 2 नम्बर क्षेत्रबाट निर्वाचित हुनुभएको छ। आजको कार्यक्रममा हामी उहाँलाई पनि सम्मान गर्दैछौँ। त्यस्तै गरेर हामीले हाम्रो संस्थामा अनवरत रूपमा यो संस्थालाई योगदान गर्नुभएका स्वर्गीय महेन्द्र विलास जोशीज्यू, उहाँको योगदानलाई कदर गर्दै पनि हामीले उहाँलाई पनि सम्मान गर्ने र त्यस्तै गरेर यो महिनाभरि हामीले रक्तदान गर्ने सङ्घ संस्थाहरू, ब्लोदानको आह्वानमा रक्तदान गर्ने संस्थालाई पनि सम्मान गर्ने कार्यक्रम हाम्रो तय भएको छ। यसरी सम्मान गर्दै गर्दाखेरि सम्मानित हुनुहुने व्यक्तिहरूले एउटा सामाजिक क्षेत्रमा आफूले काम गरिसकेपछि, सामाजिक योगदान गरिसकेपछि उहाँहरूले प्राप्त गर्ने भन्ने कुरा एउटा सम्मानकै मात्र कुरा हुन्छ। समाजमा सामाजिक कामहरूमा योगदान गर्दा सामाजिक अभियन्ताले धेरै ठुलो अपेक्षा गरेको हुँदैन, एउटा सम्मान, एउटा अपेक्षा गरेको हुन्छ। त्यो सम्मान चाहिँ निश्चित रूपमा हामीले गर्नुपर्छ भन्ने लागेर नै यो कार्यक्रम हामीले नियमित रूपमा गरिआएका छौँ। अबको दिनमा ब्लोदानले जुन हाम्रो आवाज सायद अब संसदमा पनि घन्किनेछ, ब्लोदानका समस्या, रक्तदान क्षेत्रमा भएका यावत समस्याहरूलाई निराकरणको लागि सम्बन्धित ठाउँमा अलि जोरदार रूपमा आवाज राख्न सक्ने व्यक्ति हामीले पाएका छौँ। सो आवाजलाई मुखरित गर्नको लागि हाम्रा साथीहरूले पनि, हाम्रा जुन निर्वाचित हुनुभएका साथीहरूले र नयाँ आज बन्न लागेको सरकारले पनि यो क्षेत्रमा पनि विशेष केही गर्ला भन्ने अपेक्षा गरौँ। र आज धेरै लामो नबोलौँ। तपाईँहरू जो यो कार्यक्रममा उपस्थित हुनुभएको प्रमुख अतिथि, अतिथि, विभिन्न संघ संस्थाबाट पाल्नुभएका आमन्त्रित व्यक्तित्वहरूलाई पुनः एकपटक म स्वागतम, स्वागतम र स्वागतम।
चैत्र 13 गते, श्री राजेश श्रेष्ठज्यू, अध्यक्ष, ब्लड डोनर्स एसोसिएसन नेपाल, ब्लोदान काठमाडौँ। विषय शुभकामना। रक्त व्यवस्थापनमा सबैको सहभागिता। स्वयंसेवी रक्तदाताहरू र संस्थागत रक्तदान कार्यक्रमको आयोजना गर्नुहुनेहरूको छाता सङ्गठन यस नेपाल स्वयंसेवी रक्तदाता समाजद्वारा तय गरिएको यो मूल मन्त्रलाई आत्मसात गर्दै देशभर छरिएर स्वयंसेवी तवरले सेवामा जुट्नुहुने स्वयंसेवी रक्तदाताहरूलाई राष्ट्रिय सञ्जालमा संस्थागत तथा व्यक्तिगत आबद्ध गराउँदै पीडित पक्षलाई आवश्यकता अनुरूप रगत र रगतबाट तयार पारिएका रक्त तत्त्वहरूको उपलब्ध गराउन स्वयंसेवी रक्तदाताहरूको सङ्ख्यात्मक वृद्धिको लागि समय सापेक्ष उत्प्रेरणाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको सर्वविदितै छ। म रक्तदान गर्छु प्रमुख नाराका साथ 20औँ राष्ट्रिय स्वयंसेवी रक्तदाता दिवसमा माघ 15 गते एक विशेष समारोहका बीच केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रको प्राङ्गणमा भव्य एवं सभ्यताका साथ सम्पन्न गरिएको विदितै छ। आज मिति 2082 चैत्र 13 गतेका दिन ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लडानले आफ्नो 11औँ राष्ट्रिय रक्तदाता दिवसको कार्यक्रम आयोजना गरी र गत आयोजित राष्ट्रिय स्वयंसेवी रक्तदाता दिवस माघ 15लाई थप सार्थक सिद्ध गरिदिनु भएकोमा हार्दिक धन्यवादका साथै एउटै सेवाभाव भएका संस्थाहरूबीच आगामी दिनहरूमा सहकार्य हुन जरुरी देखेका छौँ। आज ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लडानले आयोजना गरेको कार्यक्रममा अतिथिको आसन ग्रहणको निमित्त गर्नुभएको अनुरोधका लागि विशेष धन्यवादका साथै आफ्नै पुरानो घरमा आमन्त्रण गरेको अनुभूति भइरहेको छ भन्दै गर्दा आज नै पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन धादिङको ठ्याक्रेतर्फ जाँदै थिएँ। कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै उपस्थित जनाउन नसकेकोमा क्षमा। काठमाडौँ जिल्लाका अध्यक्ष तिलक बहादुर अधिकारीज्यूलाई म मञ्चमा ड्यासमा बोलाउन चाहन्छु।
युवा ग्रुपहरू खडा गर्नुपर्छ भन्ने मैले ठानेको छु। युवा ग्रुपहरूलाई परिचालन गर्नुपर्छ भन्ने ठानेको छु। यो डिजिटल युग भयो, लामो भाषण सुन्ने मानसिकतामा कोही पनि छैनन्। भर्खरै सम्पन्न भएको निर्वाचनले पनि हामीलाई देखाएको छ। हाम्रो रुकेश रञ्जितजीलाई म हार्दिक सम्मान गर्छु। यो सामाजिक काममा लाग्नुभयो, उहाँले एउटा मान सम्मानका साथ त्यहाँबाट विजय प्राप्त गर्नुभएको छ। यसरी नै अरू साथीहरू पनि सामाजिक काममा हामी लागिरहेका छौँ, अझै लाग्नेछौँ, अझै लाग्ने प्रेरणा मिलोस्।
छ र दिने मान्छेलाई पनि महसुस हुँदो रहेछ र दिने मान्छेलाई पनि सम्मान हुँदो रहेछ। बिरामीले त हाम्रो रगत पायो पायो, उसको जीवन त नयाँ भयो, तर दिने मान्छेहरू पनि सम्मान हुँदो रहेछ भन्ने कुराको कारणले नै यो रक्तदाता दिवसको रूपमा चाहिँ हामीले मनाएको हो। र यो चाहिँ इन्टरनेसनलदेखि मनाइराखेको तापनि नेपालमा पनि यो मनाउनुपर्छ, अझ ऊर्जा थप्नुपर्छ यङ जेनेरेसनहरूलाई भन्ने कुराहरूले चाहिँ हामीको आजको प्रोग्राम सञ्चालन गर्नुभएको छ। र यो प्रोग्राम सञ्चालन गरेर ब्लड डोनरहरूलाई बढी मोटिभेट गर्नुलाई चाहिँ काम गर्नु भने ब्लड डोनर एसोसिएसनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र सामाजिक काम गर्दाखेरि राजनीतिमा जान सकिन्छ भन्ने कुरा चाहिँ, किनभने राजनीतिको ब्याकबोन चाहिँ सामाजिक क्षेत्र भन्छ। यस्तै हाम्रो सामाजिक क्षेत्र गर्दा गर्दै हाम्रो पहिले चाहिँ मेयरमा जित्नु भएको थियो। हाम्रो मेयरमा जित्नुहुने, योभन्दा अगाडिको मेयरमा जित्नुहुने विद्या सुन्दरजी। विद्या सुन्दरजीले सुरुदेखि नै यङ उमेरमा चाहिँ उहाँले चाहिँ ब्लड कलेक्सनको लागि ब्लड मोटिभेसनमा काम गर्दै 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 आउँदाखेरि त पछिबाट त उहाँले चाहिँ टिकट पाउनु भएछ। मलाई याद पनि थिएन, धेरै मान्छेहरूको अगाडि हुन्थेँ म त्यति चिन्दैन थिएँ। तर उहाँ त बिस्तारै बिस्तारै भोट माग्दै माग्दै मेरो घरमा आइपुग्नु भयो। ओ भोट माग्नु आउनु भएको छ र को भनेर त ओहो यो त सूर्य दिदीको घर पो रहेछ भनेर चिन्नु। भनेको मतलब के भने सामाजिक काम गरेर पनि राजनीतिमा प्रवेश गरिन्छ, तर राजनीतिको रङ लिएर चाहिँ सामाजिक क्षेत्रमा आउनु हुँदैन। तपाईँहरू राजनीति गर्नुहुन्छ भने राजनीतिको उसमा गर्नु बेस हो। र त हामी अहिलेको परिप्रेक्ष्यमा नयाँ मोडमा छौँ, नयाँ चेन्ज हामीले देखेर आज मलाई किन प्रोग्राम राखेर आज त मजाले टिभी हेरेर बस्ने प्लान थियो मेरो, भव्य रूपमा नयाँ मोड। मान्छेको चेन्ज भन्ने कुरा चाहिँ भइरहँदो रहेछ, कसैले रोकेर राख्ने कुरा होइन। मान्छेमा मृत्यु पनि एकदम सही र मान्छेको चेन्ज हुने चाहिँ मोडहरू चेन्ज हुने पनि एकदम सही हुँदो रहेछ। मासु खाँदा खाँदा कहिलेकाहीँ त गुन्द्रुक पनि खानु मन लाग्छ नि, त्यस्तै हो हामीलाई।
बैंक यो ब्लड डोनेसन र ब्लड बैंकको बारेमा, ब्लडका थुप्रै सेवा सञ्चारको बारेमा म यो धेरै कुराहरू योभन्दा अगाडिका वक्ताहरूले धेरै पटक कुराहरू राखिसक्नु भएको छ। अब ब्लड के को आवश्यकतादेखि हामीले ब्लड डोनेसन गरेनौँ भनेपछिको अवस्थादेखि हामीले गरिरहेको सेवाको अवस्थाको बारेमा पनि यहाँ धेरै छलफल भएको पाएँ। यसले मलाई खुसी बनाएको छ। म अलिकति नेपाल रेडक्रसले प्रवाह गरिरहेको सेवाको बारेमा यहाँहरूलाई सबैभन्दा धेरै अवगत भएकै कुरा होला भन्ने पनि बुझेको छु। सुरुवाती अवस्थादेखि आजको अवस्थासम्म निरन्तर सेवा दिइरहेको नेपाल रेडक्रस रक्त सञ्चार सेवा केन्द्रीय कार्यालयले यहाँहरूसँग यहाँहरू सबै चिर परिचित हुनुहुन्छ भन्ने कुरा पनि मैले बुझेको छु। र यति
को तर्फबाट पुनः धन्यवाद ज्ञापन गर्दै र स्वागत गर्दै म केही कुरा राख्न चाहन्छु। यो धेरै कुरा हाम्रा स्वागत मन्तव्यको क्रममा र उद्घोषणको क्रममा धेरै कुरा ब्लोडानको तर्फबाट आइसकेको हुनाले हामी ब्लोडानका चिरपरिचित सम्पूर्णलाई मैले ब्लोडानको बारेमा धेरै भनिरहनु पर्दैन। हामी यस ब्लोडानको यस संस्थासम्म आउनलाई आज हामीले राष्ट्रिय रक्तदान दिवस मनाइरहँदाखेरि हामीलाई यस संस्था यस ठाउँसम्म आइपुग्न संस्थापन कालदेखि हालसम्म निरन्तर रूपमा ब्लोडानमा माया गर्नुहुने सम्पूर्णलाई आज धन्यवाद दिने कार्यक्रम पनि जस्तो लाग्छ भने म निवर्तमान अध्यक्ष हैसियतले यहाँलाई भन्न चाहन्छु। र आज हामीले अहिले नै उद्घोषणको क्रम आइसकेको छ। हाम्रा स्वर्गीय महेन्द्र विलास जोशीको कार्यकालमा अब विश्व रक्तदान दिवस मात्र होइन, हामीले राष्ट्रकै रक्तदाताहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर प्रथम रक्तदातामा समर्पित भएर सम्पूर्ण नेपाली रक्तदाताहरूलाई सम्मान गर्ने आजको राष्ट्रिय रक्तदान दिवस भएको र यहाँ उपस्थित सम्पूर्णलाई हामी राष्ट्रिय रक्तदान दिवसको उपलक्ष्यमा हामीले घोषित अघोषित रूपमा तपाईँ सम्पूर्ण ब्लोडानको तर्फबाट सम्मान पनि गर्न चाहन्छु। र अहिले मैले धेरै कुरा नगरिकन स्थापना कालमा कस्तो अवस्थामा ब्लोडान स्थापना भएको थियो, त्यस बेला ब्लोडान मात्रै थियो, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने संस्था ब्लोडान मात्रै हो। हालका वर्तमान रेडक्रस नेपाल रेडक्रस सोसाइटीका महामन्त्रीजी पनि हुनुहुन्छ यहाँ र हाम्रा सूर्यकुमार दिदीहरू सबै चिर परिचितै हुनुहुन्छ ब्लोडानको बारेमा। महासचिव महामन्त्रीज्यूलाई मैले आज यो कार्यक्रममा भन्नाले मैले उहाँलाई हाम्रो अध्यक्षले जानकारी गराउनु हुनेछ, तैपनि मैले एउटा स्मरणलाई के भन्न चाहन्छु भने ब्लड डोनर्स एसोसिएसन नेपाल कुनै व्यक्तिगत संस्था नभएर रक्तदान गर्ने संस्थाको महासङ्घ हो र यहाँ विभिन्न संस्थाका प्रतिनिधिमूलक संस्था छन्, शैक्षिक संस्थाबाट छन्, धार्मिक संस्थाबाट छन्, खेलकुद संस्थाबाट छन्, सामाजिक संस्थाबाट छन्, युनिभर्सिटीबाट छन् अथवा विभिन्न सामाजिक क्षेत्रबाट सामाजिक अभियन्ताहरूको यो संस्था हो। यसमा व्यक्तिगत सदस्य कोही छैन। हाम्रो ब्लोडानको विधानमा व्यक्तिगत सदस्य भन्न पाइन्छ, तर आजीवन सदस्यमा 50 पटक रक्तदान गरेको व्यक्तित्व, महान व्यक्तित्व मात्र यसमा आजीवन सदस्यमा उपस्थित हुने कुरो यहाँ म यहाँ देशमा उपस्थित एवं सम्पूर्णलाई मैले जानकारी गराउन चाहन्छु। तसर्थ अहिले ब्लोडानको प्रेरित भएर थुप्रै रक्तदानसँग जोडिएका संस्थाहरू जन्मिसकेको छ। भर्खरै मात्र पनि हामीले स्वयंसेवी रक्तदाता समाज भनेर हामीले शुभकामना मन्तव्य पायौँ। आज ब्लोडानले नयाँ इतिहास रचेको छ। आज ब्लोडानले यो 46 सालको गन्तव्यदेखि जुन आज हामी 82 सालमा आएर अन्य सङ्घ संस्थालाई पनि हामीले आमन्त्रित गर्दै जानुपर्छ, सहकार्य गर्दै जानुपर्छ। हाम्रो उद्देश्य एउटै हो भन्ने कुरा सम्झेर कार्य समितिले निर्णय गरेर आज जुन स्वयंसेवी रक्तदाता समाजका अग्रज हाम्रा त्यसका संस्थाका अध्यक्ष एवं ब्लोडानका पूर्व सचिवको हामीले आदरणीय प्रेमसागर कर्मचारीको हामीले शुभकामना मन्तव्य पनि सुने, खुसी लाग्यो मलाई। म निवर्तमान अध्यक्षको हैसियतको नाताले मलाई पनि खुसी लागेको छ। समर्पित गर्दै तपाईँहरूलाई हरेक वर्ष आफ्नो स्वेच्छा लिएर स्वैच्छिक रूपमा रक्तदान गरेर नेपालको राष्ट्रिय रक्त कार्यक्रममा एउटा तपाईँहरूबाट पनि एक खोपा टेवा पुर्याइदिनु भएकोमा तपाईँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी जसरी विश्व रक्त दिवसमा सबैलाई धन्यवाद दिन्छौँ भने आज हामी राष्ट्रिय रक्तदानमा राष्ट्रप्रति समर्पित भएर रहनुहुने प्रथम रक्तदानमा समर्पित भएर हामीले रक्तदानमा सेवा गरिरहेका सम्पूर्णलाई धन्यवाद ब्लोडानको तर्फबाट दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
म नमस्कार व्यक्त गर्न चाहन्छु। रक्तदान क्षेत्रमा सक्रिय रहँदा जसरी आफूलाई प्रस्तुत गरिरहेको थिएँ समाजको बिचमा, त्यो क्रमले मलाई एउटा स्वयंसेवी रक्तकर्मी भनेर चिनायो र त्यो चिनारीलाई लिएर म अगाडि बढ्ने क्रममा विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूमा भिज्न पाएँ र त्यही चिनारीले म भक्तपुरको ब्लोडानको अध्यक्ष भएँ, त्यसपछि केन्द्रीय सदस्य भएँ र यो रक्तदान मेरो रगत रगतमा छ, रक्तदान मेरो हरेक कार्यमा छ, रक्तदानले मलाई पहिचान दिएको छ र ब्लोडानले यसको सारथी बनेर मेरो काम गरेको छ। त्यो कारणले गर्दाखेरि म निर्वाचित हुनुमा मेरो रुट जडा भनेको यो रक्तदान नै हो। त्यो कारण यहाँहरू सम्पूर्णलाई म प्रतिनिधित्व गरेको अवसरमा तपाईंहरूले जुन शुभेच्छा व्यक्त गर्नुभएको छ, त्यो शुभेच्छालाई समेत म आफ्नो जितको एउटा आधारलाई मानेर यहाँहरूको अब यो संस्थाको रक्तदानको समाजसेवाको कुराहरूलाई संसदमा पनि लाने र सरकारबाट पनि सम्बोधन गराउने र यसको कार्ययोजनाहरू अगाडि बढाउनको लागि चाहिँ म आफ्नो तर्फबाट 100% योगदान गर्नेछु भन्ने यो मञ्चबाट म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हुन त हाम्रा अग्रजज्यूहरू जो यस कार्यक्रममा पाल्नुभएको छ, उहाँहरूले आफ्नो जीवनको अमूल्य समय यो रक्तदान, ब्लडदान र समाजसेवामा बिताइसक्नु भएको छ। ती उहाँहरूका योगदानहरूलाई समेत हामीले नबिर्सिकन ती योगदानहरूलाई अझै संस्थागत गर्नको लागि र सरकारको तर्फबाट हाम्रो यो रक्तदान क्षेत्रलाई गर्नुपर्ने हाम्रो जुन मिसन हामीले बोकेका छौँ, बिना सोध भर्ना निःशुल्क रूपमा रक्त अभियान सञ्चालन गर्ने हाम्रो संस्थाको जुन स्लोगान छ, त्यसलाई चरितार्थ गर्नलाई हामीले आफ्नो तर्फबाट गर्नुपर्ने, संसदमा बुझाउनुपर्ने आवाज र यसको लागि गर्नुपर्ने स्वास्थ्य मन्त्रालय वा सम्बन्धित मन्त्रालयबाट गर्नुपर्ने योगदानहरू, त्यसमा कार्यहरूको लागि चाहिँ मैले सधैँ झकझक्याउनेछु र ब्लोदानलाई र यो राष्ट्रिय रक्त अभियानलाई स्थापित गर्नलाई सम्पूर्ण तर्फबाट मेरो योगदान हुनेछ। र यहाँहरू सम्पूर्णलाई यो आजको यो विशेष दिनमा यो कार्य शुभारम्भ गर्ने मेरो प्रतिबद्धता गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
र आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन हाम्रो सम्पूर्ण स्वयंसेवी रक्तदाता अभियानमा लागिरहनुभएका कार्य समितिका पदाधिकारी, सदस्यज्यूहरू लगायत सङ्घ संस्थाका प्रतिनिधिहरू, स्वयंसेवी रक्तदाताहरूलाई उत्प्रेरणामूलक मन्तव्य राखिदिनु हुन म प्रमुख अतिथि ब्लोदानका संरक्षक तथा मिडिया एलायन्स नेपालका अध्यक्षज्यूलाई म आमन्त्रण गर्न चाहन्छु, श्री भास्कर राजधनुकारज्यू।
धन्यवाद मजकाजी। प्रथम स्वयंसेवी रक्तदाता स्वर्गीय दयावीर सिंह कंसाकार र प्रथम महिला स्वयंसेवी रक्तदाता श्रीमती स्वर्गीय तारादेवी तुलाधर र नेपालको पहिलो नेगेटिभ रगतका प्रथम स्वयंसेवी रक्तदाता श्री रामेश्वर मान श्रेष्ठ र यस ब्लोदानका संस्थापक अध्यक्ष स्वर्गीय सदर कसा र मेरा अनन्य मित्र र पूर्व अध्यक्ष श्री महेन्द्र विलास जोशीलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजको यस रक्तदाता दिवसको अवसरमा म उहाँहरूले पुर्याउनु भएको समर्पण र उहाँले देखाउनु भएको मार्गनिर्देशन र उहाँहरूले रक्त सञ्चारमा पुर्याउनु भएको योगदानको पुनः एकपटक म प्रशंसा गर्न चाहन्छु, कदर गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण नमन गर्न चाहन्छु। 11औँ राष्ट्रिय रक्तदाता दिवसको यस अत्यन्त महत्त्वपूर्ण कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका राष्ट्रिय रक्तदाता, ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोडानका आदरणीय अध्यक्ष राजेश श्रेष्ठज्यू, यस सभामा भर्खरै पाल्नुभएका र प्रतिनिधि सभाका नवनिर्वाचित प्रदेश सभा सदस्य माननीय ढुकेश रञ्जितज्यू, नेपाल रेडक्रस सोसाइटीका आदरणीय महामन्त्रीज्यू र डायसमा रहनुभएका हाम्रा सधैँ प्रेरणाका स्रोतको रूपमा रहनुभएका आदरणीय दिदी सूर्यकुमारी श्रेष्ठज्यू र डायसमा रहनुभएका आदरणीय मित्रहरू र यहाँ उपस्थित नेपालको रक्तदान सङ्घमा समर्पित रहेर आफ्नो स्वयंसेवामा समर्पित रहिरहनुभएका आदरणीय भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी मित्रहरू, आजको दिन हामीले हरेक वर्ष यसरी राष्ट्रिय रक्तदाता दिवसलाई मनाउने गरेका छौँ। सम्भवतः स्वर्गीय महेन्द्र विलास जोशीले परिकल्पना गर्नुभएको यो दिनले नेपालमा रक्तदाताहरूलाई उत्प्रेरणा दिने, रक्तदाताहरूको समर्पणलाई सम्मान व्यक्त गर्ने एउटा दिनका रूपमा पनि हामीले सम्मान अर्पण कार्यक्रमको रूपमा पनि यसलाई हामीले अघि सारेका छौँ। र मैले सधैँ भन्ने गरेको छु, ब्लड डोनर्स एसोसिएसन जस्तो यस्तो संस्था जुन स्वयंसेवाले चल्छ, आफ्नो तन मन धन सबै कुरा दिएर निस्वार्थ रूपमा लागिरहनु पर्ने यो संस्था। र आजको दिन म सम्झन्छु, मैले ब्लोडानसँग मेरो सम्बन्धको सुरुवात प्रारम्भ बिन्दु नै यही राष्ट्रिय रक्तदाता दिवसको दिनमा मेरा अनन्य मित्र स्वर्गीय महेन्द्र विलास जोशीले मलाई यहाँ आमन्त्रण गर्नुभएको थियो। त्यो मेरो पहिलो तपाईँहरूसँगको सम्बन्धको प्रारम्भ दिन हो। र आजसम्म मैले निरन्तर रूपमा तपाईँहरूले सम्मानका साथ अत्यन्त माया गरेर बोलाउनुहुन्छ र यहाँ केही आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर पनि हामीले प्राप्त गर्छौँ, मैले प्राप्त गर्छु। र म सधैँ यहाँ आउँदाखेरि म सधैँ आत्माबाट नै होइन तृप्त भएर फर्किन्छु, होइन। मेरो रगत अहिले काम लाग्दैन, मैले रक्तदान गर्न सक्दिनँ, तर म यति धेरै रक्तदान गरिरहनुभएका साथीहरूलाई हेर्छु, कहाँबाट प्रेरणा प्राप्त गर्दो हो, होइन। निरन्तर रूपमा अविरल रूपमा चाहिँ स्वयंसेवी रूपमा आफ्नो रक्तदान गरिरहन सक्नु एउटा अदम्य साहस पनि हो र आत्माको एउटा त्यस्तो खालको चाहिँ आफ्नो प्रतिबद्धता पनि हो, जसले तपाईँहरूलाई प्रेरणा दिइरहन्छ, तपाईँहरूलाई प्रेरित गरिरहन्छ। र अहिलेको समाज, होइन, समाजमा प्रविधिको विकास सँगसँगै समाज जसरी अगाडि बढेको छ, समाजमा स्वयंसेवी भावनाहरू कम भइरहेको हो कि भन्ने, होइन, आशंका पनि भइरहन्छ। तर म सधैँ यो यस्तो यो तपाईँको ब्लोडानको कार्यक्रममा आउँदाखेरि म हेर्छु यति धेरै सङ्ख्यामा, होइन, स्वयंसेवी रूपमा आफूले चाहिँ कुनै स्वार्थ बिना चाहिँ रक्तदान गरिरहने र त्यो सँगसँगै स्वयंसेवकहरू, रक्त सेवक भन्न रुचाउँछु, सङ्गठनलाई यसरी अगाडि बढाइरहनु भने र ब्लोडान भनेको, होइन, यसो हेर्दाखेरि एउटा सामाजिक संस्था जस्तो मात्र देखिन्छ, तर यसले दिएका जीवनका थुप्रै आयामहरू एउटा सिक्न लायक कथाका रूपमा रहेको छ। करिबन 3 दशकको ब्लोडानको इतिहासलाई हामीले स्मरण गर्ने हो भने यसले प्रत्येक कालखण्डमा आफूलाई एउटा प्रेरक संस्थाको रूपमा रहेको छ। मैले अघि हाम्रो महामन्त्रीज्यूसँग कुरा गरेको थिएँ, कमसेकम रेड क्रसलाई राजनीतिक मुक्त संस्थाका रूपमा अब विकास गरौँ, होइन। हामीलाई के थाहा छ भने भदौ 23 र 24 अगाडिको नेपाल र भदौ 23 र 24 पछिको नेपालमा आमूल परिवर्तन भइसकेको छ, होइन। आम जनताहरूको विचारमा आमूल परिवर्तन भइसकेको छ। अब हामीले पहिलो जस्तै गरेर सोच्यौँ भने त्यो गलत हुन्छ। त्यो हुनाले हामीले राज्यका त्यस्ता अत्यन्त सम्मानित प्रतिष्ठित रेड क्रस सोसाइटी जस्तो संस्थाहरूलाई राजनीतिक रूपमा निरपेक्ष राख्नुपर्छ, राजनीतिक रूपमा त्यसलाई गाजिन दिनु हुँदैन। र एउटा लामो दशक नेपालको राष्ट्रिय यो रेड क्रस सोसाइटीले राजनीतिक रूपमा यस्तो खालको विचलन भोग्यो, जसको प्रभाव सबै हाम्रो सामाजिक कार्य गर्ने यस्ता संस्थाहरूमा पर्यो, होइन। म महामन्त्री यहाँ हुनुहुन्छ, म दुई तिनवटा कुरा सधैँ भन्दै आएको कुरा म यहाँ भन्न चाहन्छु। सबभन्दा पहिले त उहाँहरूलाई जुन तदर्थ समिति छ, उहाँहरूले विधान चाहिँ पारित गरिसक्नु भएको छ र तत्कालै अधिवेशनलाई अगाडि बढाउनु भएको छ। यो अत्यन्त सराहनीय कार्य हो। तपाईँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु महामन्त्री मार्फत सम्पूर्ण चाहिँ रेड क्रस सोसाइटीको अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई नै, दिदीहरूलाई पनि, होइन। र तपाईँलाई आग्रह के छ भने ब्लोडान मैले अघि पनि यहाँलाई निवेदन गरेँ, ब्लोडान हेर्दाखेरि यस्ता अरू पनि संस्था छन् नि भन्ने जस्तो लाग्छ, होइन। रक्तदातै र रक्त चाहिँ क्षेत्रमै काम गर्ने अरू पनि संस्थाहरू होलान्, तर ब्लोडानको समर्पण, ब्लोडानको 3 दशकको यो ऐतिहासिक यात्रा साँच्चै प्रेरणादायी छ। मैले अघि पनि निवेदन गरेँ, जहिले म यहाँ आउँछु म हेर्छु यति धेरै साथीहरू कति काम छोडेर, कति, होइन, आफ्ना व्यापार छोडेर, व्यवसाय छोडेर, आफ्नो प्राथमिकता छोडेर, परिवार छोडेर यहाँ आउनुहुन्छ र निरन्तर रूपमा लागिरहनु भएको छ। यो एउटा विशुद्ध रूपमा राजनीतिक विहीन, राजनीतिक कुनै रङ यसमा छैन। त्यो हुनाले कमसेकम ब्लोडानलाई अहिले तपाईँहरूले सामान राख्ने एउटा कोठा दिनुभएको छ। एउटा यस्तो कोठा दिनु जहाँ एउटा सचिवालय चलाउन पाइयोस्, जहाँबाट ब्लोडानले आफ्नो रक्तदाताहरूको रगतको यो गतिविधि अगाडि बढाउन बिना सङ्कोच चाहिँ रेड क्रस सोसाइटीले यो तदर्थ समितिले यो निर्णय गरिदिनुहोस् भन्ने आग्रह म महामन्त्रीज्यू मार्फत राख्न चाहन्छु। यो हाम्रो लामो समयको हाम्रो आग्रह हो, होइन। यसो गर्दाखेरि ब्लोडानले आफ्नो जुन गतिविधिहरूलाई अगाडि बढाउन सक्छ। मैले अहिले पनि निवेदन गरेँ, यो संस्थामा न सरकारले दुई पैसा दिन्छ, न कतै बजेट छ, होइन, न कतै केही छ। यो आफैले पैसा निकालेर आफैले समय दिएर, अघि मान्यज्यूले पनि भन्नुभयो, होइन, मेरो रगतभित्र पनि रक्त सञ्चारै भइरहेको छ यो सबै विषय भनेर। त्यो हुनाले मैले महामन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गरेँ, तपाईँहरू तदर्थ समिति हुँदाखेरि अध्यक्षज्यू लगायत भनिदिनुहोस्, एउटा निर्वाचनमा एउटा कोठा जहाँबाट रक्त सञ्चार सम्बन्धी गतिविधि नै हुन्छ, त्यहाँ अरू गतिविधि विषय हुने होइन। एउटा कमसेकम एउटा कोठा दिइदिनुहोस् जो एउटा केन्द्रका रूपमा रहन्छ। म आग्रह गर्न चाहन्छु। र तपाईँहरूको तदर्थ समिति बनेको छ, नयाँ अधिवेशनमा जाँदै हुनुहुन्छ, यसरी चाहिँ देशैभरि आफ्नो चाहिँ सञ्जाल फैलाउन तयार रहिरहेको ब्लोडान होइन, करिबन 18, 20, 22 वटा जिल्लामा त अहिले सक्रिय रूपमा रक्तदाताहरूलाई समन्वय गरिरहेको छ। यसले एउटा छाता सङ्गठनको रूपमा, प्रतिमूलक संस्थाको रूपमा काम गरेको छ। कमसेकम ब्लोडानको अध्यक्षलाई तपाईँहरूले पदीय रूपमा एउटा सदस्य दिइदिनुहोस्। यसले चाहिँ रेडक्रस सोसाइटीको गरिमालाई थप गर्छ, यसले घटाउँदैन। महामन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु होइन। त्यो हुनाले हामीले, किनकि अब रेड क्रसबाट हामीले अपेक्षा गर्ने भन्ने विषय नै यही नै हो, किनकि हामीले तपाईँहरूकै कामहरू गरिरहेको छौँ होइन निर्वाचनमा। त्यो हुनाले यो आग्रह गर्न चाहन्छु। अब हाम्रा नयाँ प्रतिनिधि सभाका सदस्य मान्यजी यहाँ हुनुहुन्छ, उहाँलाई मैले रक्तदाताका विषयमा, रक्तदानका विषयमा वा रक्तदाता ब्लोडानका विषयमा उहाँलाई मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। एउटै मात्र तपाईँलाई अनुरोध के छ भने कमसेकम संसदमा हामीले तपाईँले उठाउनु भएको एउटा अभियान छ निःशुल्क रक्त दान गर्ने। र अहिलेको सबभन्दा ठुलो समस्या भनेको के छ भने लो इन्कम ग्रुपमा रक्तको चाहिँ अभाव अत्यन्त बढी छ, लो इन्कम ग्रुपमा होइन। र अर्को कुरा हामीले चाहिँ क्लिन ब्लड, फ्रेस ब्लड होइन भनिरहेका छौँ, हेल्दी ब्लड, हाइजिन ब्लड भनिरहेका छौँ। त्यसको लागि अघि साथीले भन्नुभएको थियो, हामी अब खुला आकाश मुनि बसेर रक्तदान गरिरहेका छौँ होइन, हामीसँग त्यस्तो खालको कुनै सुविधा छैन। कमसेकम अब नीतिगत रूपमै रक्तदानलाई, रगतको यो गतिविधिलाई एउटा चाहिँ अहिले जसरी चाहिँ विश्वव्यापी रूपमा WHO को स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डमा राखिने गरी, विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा आधारित रहने गरी रक्तका गतिविधिहरू गर्न सकियोस् भन्ने एउटा नीतिगत निर्णय गरिदिनुहोस् भन्ने मेरो आग्रह म नवनिर्वाचित मान्यज्यूलाई राख्न चाहन्छु। होइन, मैले रक्तदानका विषयमा, रक्तका महत्त्वको विषयमा तपाईँलाई भन्नु भनेको होइन, त्यो बत्तीको अगाडि उज्यालो देखाउनुहुन्छ, म त्यो कुरा भन्दिनँ, मान्यज्यूलाई त्यो कुरा थाहा छ, त्यो हुनाले म आग्रह गर्न चाहन्छु। मैले मात्र भन्ने होइन, सधैँ विश्वव्यापी रूपमा अहिले रगतसँग जोडिएका यी विषयहरूमा के छ भने यसको जनचेतना, अवेरनेस नै सबभन्दा ठुलो कुरा हो।
राजेश श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला म पनि बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिला म 4 लाइनको कविता भनौँ, मुक्तक भनौँ, सुनाएर म बिदा हुन चाहन्छु। नभएर विकल्प रगतको गर्छौँ अनुरोध रक्तदान गर्नलाई, तपाईँले दिएको रगत नै हुन्छ अमृत समान बिरामीलाई। त्यसैले गरौँ आफूले रक्तदान, अनुरोध गरौँ अरूलाई पनि, बिरामी र आफन्तमा पाउँछौँ मुस्कान र खुसियाली अनुभव। धन्यवाद। आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत हाम्रो ब्लडदान केन्द्र, जिल्ला, नगर क्षेत्र समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, रक्तदान कार्यक्रम आयोजना गर्ने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै म ब्लडदानका महासचिव मचाकाजी महर्जन पनि आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। यसभन्दा पहिला म राजेश श्रेष्ठ सरलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु भन्न म धन्यवाद अनुरोध गर्न चाहन्छु।
रगत म आफैबाट सुरु हुन्छ। Save blood starts with you. सेवाका प्रतिमूर्ति स्वर्गीय दयाबेनी कंसाकार, नेपालको पहिलो रक्तदाता। स्वर्गीय तारादेवी तुलाधर, नेपालको पहिलो महिला रक्तदाता। स्वर्गीय रामेश्वर प्रसाद श्रेष्ठ, दुर्लभ रक्तदाता समूहका रक्तदाता। ब्लड डोनर एसोसिएसन नेपालका संस्थापक अध्यक्ष स्वर्गीय शरद कसार, त्यस्तै गरेर पूर्व स्वर्गीय अध्यक्ष महेन्द्र विलास जोशीज्यूप्रति ब्लड डोनर एसोसिएसनको कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि, प्रखर वक्ता, निडर, जागरुक, ब्लड डोनर एसोसिएसन नेपालका संरक्षक, एबी न्युज टेलिभिजनका अध्यक्ष श्रद्धेय भास्कर राज कर्णिकारज्यू, भक्तपुर जिल्ला 1 नम्बर क्षेत्रबाट भर्खरै सम्पन्न भएको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई एउटा लोदानको अभियानलाई लागि परेका हाम्रा अभिन्न मित्र लोकेश रञ्जितज्यू, त्यस्तै गरेर ब्लड डोनर एसोसिएसन नेपालका संस्थापक सदस्य, सल्लाहकार समितिका संयोजक, समाजसेवी सूर्यकुमारी श्रेष्ठज्यू, त्यस्तै गरेर ब्लड डोनर एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष इन्जिनियर सानुबाबु प्रजापतिज्यू, बिडिएका आइपिपी ज्यू, त्यस्तै गरेर नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका पूर्व निर्देशक डाक्टर मनिता राज कर्णिकारज्यू, सल्लाहकारज्यूहरू, वरिष्ठ सल्लाहकारज्यूहरू, त्यस्तै गरेर विभिन्न जिल्ला शाखाबाट पाल्नुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यूहरू र हाम्रा केन्द्रीय कार्य समितिका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, हाम्रा उपत्यकाभित्र रहेका नगर क्षेत्रका अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने महानुभावहरू, रक्तदानको अभियानमा लागि परेका सम्पूर्ण अग्रज रक्तदाता साथीहरू, प्रतिनिधिज्यूहरू सम्पूर्ण र आजको यो कार्यक्रममा एउटा सञ्चारको भूमिका निर्वाह गर्नुहुने एबी न्युज टेलिभिजनका टेक्निकल साथीहरू, एचएमएस 24 अनलाइनका साथी, त्यस्तै गरेर इमेज च्यानलका बागमती प्रदेशका संयोजकज्यू र सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा म ब्लड डोनर एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको 11औं राष्ट्रिय रक्तदाता दिवस र सम्मान कार्यक्रममा यहाँहरूलाई स्वागत र अभिवादन गर्न चाहन्छु। आज हामीले, मैले अघि नै उद्घोष गरिसकेका हाम्रो माझ अगाडि तस्बिरमा भएका महानुभावहरूको सम्झनामा आज हामीले जुन चाहिँ यहाँहरूलाई सम्मान गर्ने मौका पाएका छौँ, त्यसको लागि म सम्मानित हुने सम्पूर्णलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित हुने हाम्रा ब्लड डोनर एसोसिएसनका केन्द्रीय सदस्य, भक्तपुर जिल्ला उद्योग वाणिज्य सङ्घका महासचिव लोकेश रञ्जितज्यूलाई पनि म हार्दिक बधाई र सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अब मैले 2000 सालदेखि 2049 सालमा यहाँसम्म, हामी अहिले 2082 सालको अन्ततिर छौँ, यहाँसम्म ब्लोदानलाई अगाडि बढाउनको लागि हाम्रा स्वर्गीय हुनुभएका जति पनि संस्थापकज्यूहरू हुनुहुन्छ, ब्लोदानलाई अगाडि बढाउनको लागि लागि परेका महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई आजको दिनमा हामीले सम्झिनै पर्छ।
त्यसै कारणले हामीले यो 2000 देखि 2049 सालमा अहोरात्र रक्तदानको अभियानलाई जुन पहिलाको अवस्थाबाट आजसम्म उहाँहरूले चाहिँ ल्याउनु भएको कुरा विदित नै छ। अब म अलिकता यो ब्लड डोनर एसोसिएसन नेपाल एक मात्र, अहिले हाम्रो माझमा महामन्त्रीज्यू पनि हुनुहुन्न, एक मात्र आइएफपिडिओमा दर्ता भएको एउटा सदस्यता प्राप्त भएको एउटा संस्था हो। समाज कल्याण परिषदमा दर्ता भएको एकमात्र एउटा संस्था हो। त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हाम्रो यो एउटा संस्था हो। त्यसै कारणले हामी ब्युरोमा पनि सदस्यता छौँ। त्यस्तै गरेर परोपकार प्रसूति गृहमा पनि हामीलाई चाहिँ त्यहाँ चाहिँ बोर्डमा राखिएको छ। यो चाहिँ हामीले थाहा पाउनुपर्ने कुराहरू। त्यसै कारणले हाम्रो अहिले नेपालमा 15वटा शाखा जिल्ला विस्तार भइसकेका छन्। हाम्रो केही महिनापछि, यो वैशाख महिनापछि हाम्रो 20 देखि 25 जिल्ला शाखाहरू पुर्याउने हाम्रो लक्ष्य रहेको छ। र हामीले उपत्यकाभित्र 11वटा नगर क्षेत्रहरू रहेका छन्। यसमा पनि हाम्रो मध्य क्षेत्रले, गोकर्णेश्वर क्षेत्रले, त्यस्तै कोटेश्वर क्षेत्रले, कीर्तिपुर क्षेत्रले, नगर कमिटीहरूले र अन्य क्षेत्रहरूले पनि यो रक्तदानको अभियानलाई अगाडि बढाएको छ। एउटा मृत्युको शय्यामा रहेका बिरामीहरूलाई रगत दिएर चाहिँ बचाइरहेका छ। यसलाई हामीले चाहिँ ब्लड डोनर एसोसिएसनको तर्फबाट उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्नै पर्छ। अर्को छ प्रथम रक्त अन्तर्राष्ट्रिय सम्मेलन, दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन, अभिमुखी कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू ब्लड डोनर एसोसिएसनले सञ्चालन गरेको छ। र केही महिना अगाडि हामीले नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चारको भवनभित्र हामीले हेल्प डेस्क पनि सञ्चालन गरेका छौँ। सबै साथीको सहयोगले आज हामी यहाँसम्म आइपुगेका छौँ। अर्को हाम्रो अघि नै लोदानका संरक्षकज्यूले व्यक्त गर्नुभएको युवाहरूलाई परिचालन गर्ने कुरा हो। वास्तवमा अहिलेको परिप्रेक्ष्यमा युवाहरूलाई परिचालन गर्नै पर्छ। त्यसको लागि हामीले 18 to 30 years, 18 देखि 30 वर्षका युवा युवतीहरूलाई समाहित गरेर बनाइएको क्लब 25 को अवधारणालाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर चाहिँ कार्य समिति हामी चयन गरिसकेका छौँ। त्यसलाई अलिकता एक्टिभ रोल चाहिँ हामीले चाहिँ लान सकेका छैनौँ। त्यसलाई अब आगामी दिनमा हामीले त्यसलाई चाहिँ एक्टिभ रोलबाट चाहिँ यो रगतको अभावबाट कोही पनि मृत्युको शय्यामा नपुगोस् भन्नको लागि युवाहरूलाई चाहिँ हामी परिचालन गर्ने उद्देश्य। त्यस्तै गरेर दुर्लभ रक्तदातालाई पनि हामीले चाहिँ अगाडि बढाउन जमर्को गरेका छौँ। त्यस्तै गरेर महिला र आजीवन सदस्यलाई पनि हामीले चाहिँ अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। अब आयो रक्तदानको अभियानको सन्दर्भमा इन्फर्मेसन टेक्नोलोजी, सोसल मिडियाको प्रयोगलाई अनुशासित बनाउन सचेतना र खबरदारी अभियान हामीले सञ्चालन गर्ने जमर्को गरिसकेका छौँ। यी ब्लड ब्याङ्किङका अवधारणाहरूलाई पनि पहल गर्ने, साथै हरेक रक्त सञ्चार केन्द्रले आफूसँग भएको रगतको स्टक, रगतको दैनिक र साप्ताहिक मागको पूर्वानुमान जानकारी, डिस्पोज गरिएको रगतको परिमाणको विवरण आदि सहितको डिजिटल बोर्डको अनिवार्य रूपमा राख्नुपर्ने मागलाई सरोकार पक्ष सामु पेश गर्ने कार्यान्वयनको लागि पहल गर्ने। अब यसको लागि अहिले कति गुनासोहरू आइरहेका छन्। कुनै एउटा पेसेन्ट पार्टीले कुनै हस्पिटलमा रगत लगेको छ, 4 पोका रगत लगेको छ भने त्यो रगत फिर्ता गर्ने चलन छैन। त्यो सम्बन्धित अस्पतालहरूले नै उनीहरूले भित्रभित्रबाटै अन्य व्यक्तिलाई बिक्री वितरण गर्ने ती कार्यक्रमहरू रहेका छन्। त्यसै कारणले गर्दाखेरि त्यसलाई निषेध पार्नको लागि एउटा मैले एनपिएचएलमा पनि यसको आवाजहरू, बुलन्द आवाजहरू बैठकमा उठाइरहेको थिएँ। यो उठाउँदा उठाउँदै पनि अनुगमन र मूल्याङ्कनका कुराहरू अहिलेसम्म भएका छैनन्। गएको केही महिनामा यो ब्युरोको मिटिङमा यो अनुगमनका कुराहरूलाई हामीले महत्त्व मान्नुपर्छ। हरेक हस्पिटलमा हामीले भिजिट गर्नुपर्छ, कति स्टक छ, कति गएका छन्, कति मौजूदा रगतहरू छन्, त्यसको लेखाजोखा हुनुपर्दछ। त्यो भयो भने मात्र एउटा हस्पिटलमा छटपटाइरहेको रगत बिरामीले सर्वसुलभ तरिकाबाट रगतहरू उपलब्ध उसले पाउन सक्छ। त्यसै कारणले हामीले एउटा उपत्यकाभित्र रहेका जति पनि रक्त सञ्चारहरू छन्, उपत्यकाभित्र रहेका जति पनि अस्पतालहरू छन्, त्यो अस्पतालहरूमा एउटा सूचना प्रवाह गर्ने एउटा डिजिटल बोर्डको निर्माण होस्। यसको लागि पनि मैले अहिले नवनिर्वाचित प्रतिनिधि सभाका मान्य सदस्य रुकेश रञ्जितजीलाई यो ध्यान आकर्षण गर्न पनि चाहन्छु कि यो सदनमा यो आवाज बुलन्द उठाइदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। साथै नवनिर्वाचित रुकेश रञ्जितज्यूलाई म अर्को एउटा विनम्र अनुरोध गर्दछु कि हामी जस्तो एउटा स्वयंसेवी रक्तदाताहरूलाई तपाईँलाई थाहा भएकै कुरो हो, कसरी चलिरहेछ यो सङ्घ, हाम्रो रक्तदान गर्ने सङ्घ संस्थाहरू कसरी चलिरहेछ। एउटा संसदमा एउटा यस्तो बुलन्द आवाज निकालिदिनुहोस् कि यो एउटा रातो किताबमा एउटा यसको बजेट नै यसलाई छुट्याइदिनको लागि पनि म रुकेश रञ्जित मार्फतमा यो आवाज उठाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। महामन्त्रीज्यू यहाँ हुनुहुन्न अहिले। महामन्त्रीज्यूले एउटा आश्वासन उहाँले दिनुभएको छ। अब तपाईँले भोलि नै गएर चाहिँ एउटा केन्द्रीय कार्य समितिमा, रेड क्रसको केन्द्रीय कार्य समितिमा गएर चाहिँ एउटा निवेदन दिनुहोस्। त्यो निवेदन एउटा अफिस सञ्चालन गर्नको लागि कोठा उपलब्ध गराइदिनको लागि चाहिँ निवेदन दिनुहोस् भन्ने आश्वासन प्राप्त भएको छ। महामन्त्रीज्यूप्रति हाम्रो नेपाल ब्लड डोनर एसोसिएसन नेपाल उहाँप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। अब म एउटै लास्ट, म दोहोऱ्याएर अरू कुरा गर्दैन। हामीले नेपाल सरकारले गर्न नसकेका कामहरू हामीले केही महिना अगाडि 24वटा उपत्यकाका रक्त सञ्चार ब्लड ब्याङ्कहरूलाई राखेर बेगम बिल्ला त्रिपेश्वरमा हामीले हाम्रै संरक्षकज्यूको प्रमुख आतिथ्यतामा सुसम्पन्न गरेका थियौँ। तर नेपाल सरकारले यो कुरा, यो त लाजमर्दो कुरा हो नि, नेपाल सरकारले खर्च गर्नुपर्नेमा ब्लड डोनर एसोसिएसनले कसैको सहयोग लिएर खर्च गरेर त्यो कार्यक्रम सफलतापूर्वक सुसम्पन्न गरेको बेहोरा हामी यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै कारणले नेपाल सरकारका प्रतिनिधिहरू कोही पनि हुनुहुन्न। यस्तो कार्यमा, यस्तो स्वयंसेवी रक्तदानको अभियानमा लागिपरेका साथीहरूलाई हौसला प्रदान गर्नको लागि नेपाल सरकारको प्रतिनिधि यहाँ उपस्थित हुनुपर्ने, उनीहरूलाई आवश्यक पऱ्यो भने हेलो अध्यक्षज्यू रक्तदान गराउनु पर्यो, आकस्मिक रक्तदान कार्यक्रमहरू राख्नु पर्यो भनेर चाहिँ टेलिफोनबाट उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ। अनि हामीले हाम्रो बाध्यताले, हामीले चाहिँ हाम्रो कामै यही हो, हामीले चाहिँ त्यो रक्तदान कार्यक्रमहरू, आकस्मिक रक्तदान कार्यक्रमहरू राख्यौँ। जेनजीको आन्दोलनमा 23 र 24 गते, 24 गते पनि हामीले आकस्मिक रक्तदान गरेका थियौँ। कतिजना साथीलाई धन्नै गोली पनि लागेको थियो रक्तदान कार्यमा संलग्न हुने साथीहरूलाई। त्यति बेला रक्तदान गर्ने साथी सम्पूर्णलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा म पुनः आजका प्रमुख अतिथि आफ्नो व्यस्तताको बावजुद पनि आजको यो कार्यक्रम 11औँ राष्ट्रिय रक्तदाता दिवस र सम्मान कार्यक्रममा पाल्नुभई आफ्नो समय दिनुभएकोमा आजका प्रमुख अतिथि श्रद्धेय भास्कर राज कर्णकारज्यूप्रति ब्लड डोनर एसोसिएसनको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर विभिन्न जिल्लाबाट अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, उहाँहरूलाई पनि म केन्द्रको तर्फबाट यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सल्लाहकारज्यूहरूप्रति, वरिष्ठ सल्लाहकारज्यूहरूप्रति, त्यस्तै गरेर यो रक्तदानलाई अति माया गर्ने र रक्तदानलाई अगाडि बढाउनको लागि विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने क्षेत्र, नगर र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः एकपटक म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो 11औँ राष्ट्रिय रक्तदाता दिवस र सम्मान कार्यक्रम समापन गर्नुभन्दा अगाडि महासचिवजीले केही कुराहरू राख्न खोज्नु भएको छ। यो माइक्रोफोन म महासचिवजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय रगत, जय ब्लडदान।